नमस्ते, एनआइटिभी मिडियाको प्रस्तुति भिजन नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका आदरणीय दर्शकहरू, यो साता पनि तपाईहरुलाई हामी विभिन्न स्पोर्ट्सका गतिविधिहरू सँगालेर ल्याउने कार्यक्रम भिजन स्पोर्ट्स लिएर उपस्थित भएका छौँ। राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा हुने विभिन्न खेलकुद गतिविधिहरू तपाईहरुमाझ प्रस्तुत गर्नु अघि यो साताका मुख्य हाइलाइट्सहरू।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।
Highlights पछि कार्यक्रममा पुनः स्वागत छ। सुरु गरौँ काठमाडौँमा जारी एभरेस्ट प्रिमियर लिगको यो प्रसङ्गबाट। टियु मैदान किर्तिपुरमा जारी एभरेस्ट प्रिमियर लिगमा अपराजित रहँदै समूह विजेताका रूपमा विराटनगर प्लेअफमा छनौट हुँदा भैरहवा र पोखराले पनि प्लेअफमा स्थान बनाएका छन्। अर्को एक टिमको टुङ्गो भने ललितपुर र पोखरा बीचको खेलपछि तय हुनेछ।
मंगलबार भएको खेलमा चितवन टाइगर्सलाई 4 विकेटले पराजित गर्दै क्वालिफायरमा स्थान पक्का गरेको हो। चितवनलाई हराएपछि समूहमा दोस्रो बनेको भैरहवाले 5 खेलबाट 8 अङ्क जोड्यो। त्यस्तै अपराजित विराटनगर वारियर्सले 10 अङ्क जोड्दै यसअघि नै क्वालिफायरमा स्थान बनाइसकेको छ। विराटनगर र भैरहवाबीच बुधबार बिहान प्रतिस्पर्धा हुनेछ। पहिलो खेलमा विराटनगर र भैरहवा खेल्नेछन्। त्यो खेल बुधबार हुनेछ। जित हार पार्ने टिम फाइनल प्रवेश गर्नेछ भने हार बेहोर्ने टिमले दोस्रो क्वालिफायरमा बिहिबार प्रतिस्पर्धा गर्नेछ। चितवन पराजित भएपछि पोखरा राइनोज पनि प्लेअफमा पुगेको छ। 4 खेलबाट 4 अङ्क जोडेको पोखराले अन्तिम खेलमा ललितपुर प्याट्रियट्ससँग प्रतिस्पर्धा गर्दछ। ललितपुर, काठमाडौँ र चितवनको समान 2-2 अङ्क छ। पोखरालाई हराए ललितपुर प्लेअफमा पनि पुगिन्छ भने काठमाडौँ र चितवन बाहिरिनेछन्। मंगलबार किर्तिपुर स्थित त्रिभुवन मैदानमा चितवनले दिएको 88 रनको सामान्य लक्ष्य पछ्याएको भैरहवाले 6 विकेटको क्षतिमा 18.3 ओभरमा पुरा गर्यो। भैरहवाका लागि पुनित मिश्रले सबैभन्दा बढी 30 रन बटुले। उनले 29 बलमा 3 चौका प्रहार गरेका थिए।
एभरेस्ट प्रिमियर लिग EPL को प्लेअफ समीकरण पुरा हुँदै गरेको यो प्रसङ्गपछि अब अर्को एउटा घरेलु प्रसङ्ग, जसमा राखेपा च्याम्पियनसिप सुरु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार सातदोबाटोस्थित अन्तर्राष्ट्रिय खेलकुद परिषदमा राखेपा च्याम्पियनसिपको उद्घाटन गरेकी हुन्।
राष्ट्रिय खेलकुद परिषद राखेपको लगानी तथा समायोजनमा सम्बन्धित सङ्घहरूको आयोजनामा हुने च्याम्पियनसिपमा 29 खेल समावेश गरिएको छ। 3 वर्ष अघि लुम्बिनी च्याम्पियनसिपका नाममा भएको प्रतियोगितामा यसपालिबाट नयाँ नाममा सुरु हुन लागेको हो। सम्म चल्ने प्रतियोगिता राष्ट्रपति विद्यादेवी भण्डारीले पूर्व धावक जितबहादुर केसीलाई ओलम्पिक टर्च र दुई बाल खेलाडीलाई राष्ट्रिय झण्डा हस्तान्तरण गरेर उद्घाटन गरेकी हुन्। नेपालका लागि पहिलो अन्तर्राष्ट्रिय पदक विजेता केसीले दीप प्रज्वलन गरेका थिए। उद्घाटनपछि राष्ट्रपति भण्डारीले सीमित स्रोत र साधनका बावजुद खेलाडीले अन्तर्राष्ट्रिय स्तरमा देशको गौरव बढाएको भन्दै विद्यालय तहबाट नै खेलकुद विकासमा जोड दिनुपर्ने बताएकी छिन्। 5 विकास क्षेत्र र 3 विभागीय गरी 8 टोलीको सहभागिता रहने च्याम्पियनसिपमा तेक्वान्दोका 2 अलग प्रतियोगिता हुनेछन् भने त्यसबाहेक भलिबल, तेक्वान्दो, बक्सिङ लगायत अन्य 28 खेलहरू हुनेछन्। प्रतियोगितामा महिला र पुरुष गरी 4000 भन्दा धेरै खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। युवा तथा खेलकुद मन्त्री राजेन्द्र कुमार केसीले खेलकुदमा गरेको लगानीले देशकै प्रतिष्ठा अभिवृद्धि हुने बताउँदै खेलाडीलाई सानै उमेरबाट लगानी गर्न सके भविष्यमा दक्ष खेलाडी उत्पादन गर्न सहज हुने बताए। राखेपका सदस्य सचिव केशव कुमार विष्टले आगामी एसियाली तथा दक्षिण एसियाली खेलकुदलाई समेत मध्यनजर गरी आयोजना गरिएको च्याम्पियनसिपले बृहत राष्ट्रिय खेलकुद नभएको वर्ष निरन्तरता पाउने बताए।
राखेपा च्याम्पियनसिप सुरु भएको यो प्रसङ्गपछि अब एकैछिन व्यापारिक विश्राम।
विदेशमा पनि नेपाली टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। HDMI cable एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्। होस्।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ। अब केही अन्तर्राष्ट्रिय खेलकुदका प्रसङ्गहरू, जसमा एल क्लासिको भिडन्तमा बार्सिलोना विजयी भएको छ। बहुप्रतीक्षित मानिएको एल क्लासिको भिडन्तमा रियल म्याड्रिडलाई 3-0 गोल अन्तरले पछि पार्दै बार्सिलोना विजयी भएको छ। जितसँगै बार्सिलोनाले लिगमा एकपक्षीय अग्रता कायम गरेको छ।
पहिलो हाफमा फिका देखिएको बार्सिलोनाले दोस्रो हाफमा आफूलाई सुधार्दै 3 गोल गरेको हो। बार्सिलोनाका लागि पहिलो गोल लुइस सुवारेसले गरे भने सर्जियो रोबर्टको सुन्दर पासमा उनले गोल गरेका हुन्। मेसीले पेनाल्टी मार्फत गोल गर्दै बार्सिलोनाको अग्रता दोब्बर बनाए। 63औं मिनेटमा रियलका डानियल कार्भाजलले बार्साको प्रहार हातले रोकेपछि रातो कार्ड पाएका थिए। सोही पेनाल्टी सदुपयोग गर्दै बार्साले खेलमा अग्रता लियो। 10 खेलाडीमा सीमित रियलले खेलको अन्तिम मिनेटमा तेस्रो गोल सामना गर्नु पर्यो। 91 मिनेटमा मैदान प्रवेश गरेका एलेक्स भिडालले मेसीको पासमा गोल गरेका हुन्। जितसँगै बार्सिलोना ला लिगाको तालिकामा रियलभन्दा 14 अङ्कले अगाडि रहेको छ।
एल क्लासिकोको बहुप्रतीक्षित भिडन्तमा बार्सिलोना विजयी भएको यो प्रसङ्गपछि अब अर्को एउटा क्रिकेटको प्रसङ्ग, जसमा भारतले श्रीलङ्का विरुद्धको 3 T20 series clean sweep गरेको छ। मुम्बईको वानखडे स्टेडियममा भएको प्रतिस्पर्धामा श्रीलङ्कालाई अन्तिम T20मा 5 विकेटले पराजित गर्दै भारतले श्रीलङ्का विरुद्धको 3 खेलको सिरिज 3-0ले क्लिन स्वीप गरेको हो। 136 रनको सामान्य लक्ष्य पछ्याएको भारतले अन्तिम खेल जित्न सहज भने थिएन। भारतको जित दिलाउने क्रममा महेन्द्र सिंह धोनीले अभिजित 16 तथा दिनेश कार्तिकले अभिजित 18 रनको इनिङ खेले। भारत 4 बल बाँकी रहँदा जित निकालेको थियो। श्रीलङ्काले भारत विरुद्ध पहिलो ब्याटिङ गर्दै 7 विकेट गुमाएर 135 रन बनायो। श्रीलङ्कालाई सस्तीमा समेट्ने क्रममा भारतका जयदेव उनादकट र हार्दिक पाण्ड्याले समान दुई दुई, त्यस्तै वासिङटन सुनार र मोहम्मद सिराजले र कुलदीप यादवले समान एक एक विकेट लिएका थिए। श्रीलङ्काका लागि दास गुणारत्नेको 36 रन सर्वाधिक रहे। खराब सुरुवातका कारण दबावमा परेको श्रीलङ्का मध्यक्रममा केही सम्हालिने प्रयास गरे पनि सफल हुन सकेन। ओपनर डिकवेला 1 रनमा नै आउट हुनु, उपाल थरङ्गा 11 रन र उपाल थरङ्गा 11 रन बनाएर पेभिलियन फर्किए। कुशल परेरा पनि चल्न सकेन। परेरा 4 रनमा नै आउट भएपछि सदेरा समरविक्रम र गुणारत्नेले केही समय श्रीलङ्कालाई धानेका थिए। समरविक्रम 17 बलमा 21 रन बनाउँदा गुणारत्ने 36 रन बनाए। त्यसपछि पछिल्लो क्रममा आएका दसुन सनाकाले अभिजित 29 रन बनाउँदै श्रीलङ्कालाई कमजोरी पलबाट केही माथि खसेका थिए। 136 रनको विजयी लक्ष्य लिएर मैदान उत्रिएको भारत 4 बल बाँकी छँदा लक्ष्य पुरा गर्न सफल भएको थियो। भारतले अन्तिमसम्म सङ्घर्ष गर्दा श्रेयस आयर र मनिष पाण्डेले समान 33 रनको योगदान दिए। अघिल्लो खेलमा शतक प्रहार गरेका रोहित शर्मा 27 रनमा आउट भएका थिए। केएल राहुल 4 रनमा नै पेभिलियन फर्किँदा भारतलाई जित दिलाउने दिनेश कार्तिक र महेन्द्र सिंह धोनीले क्रमशः 18 र 16 रनको साथ दिए। भारत भ्रमणमा रहेको श्रीलङ्कन टिमले टेस्ट एक दिवसीयपछि T20 पनि गुमाएको छ। यो प्रसङ्गपछि अब अर्को एउटा टेनिसको प्रसङ्ग। आमा बनेको 4 महिनापछि आगामी साता दुबईमा हुने मैत्रीपूर्ण खेलबाट पूर्व विश्व नम्बर 1 टेनिस खेलाडी सेरेना विलियम्स कोर्टमा फर्कने भएकी छिन्।
सेरेनाले गत सेप्टेम्बरमा छोरी एलेक्सिस ओलम्पिया ओहानियनलाई जन्म दिएकी थिइन्। त्यस्तै उनले नोभेम्बरमा एलेक्सिस ओहानियनसँग विवाह गरेकी थिइन्। सेरेनाले आफू कोर्टमा फर्कने दिनको प्रतीक्षामा रहेको भन्दै निकै खुसी भएको प्रतिक्रिया दिइन्। सेरेनाले भनिन्, म निकै खुसी छु। सेप्टेम्बरमा छोरी जन्मेपछि म पहिलोपटक अबुधाबीको कोर्टमा खेल्दैछु, जसले ममा पुनः एकपटक नयाँ स्फूर्ति सृजना हुनेछ। उनी जनवरीमा अस्ट्रेलियन ओपन जिते यता टेनिस कोर्टमा देखेकी छैनन्। उनले यो मैत्रीपूर्ण प्रतिस्पर्धालाई अस्ट्रेलियन ओपनको तयारीका रूपमा समेत लिएकी छिन्। विश्व टेनिसमा कीर्तिमानी 23औं ग्रान्डस्लाम उपाधि जितेकी सेरेना यो वर्ष पनि अस्ट्रेलियन ओपनबाटै आफ्नो ग्रान्डस्लाम अभियान सुरु गर्ने छिन्। अस्ट्रेलियन ओपन आगामी 15 जनवरीबाट सुरु हुँदैछ। सेरेनाले 7 पटक अस्ट्रेलियन ओपन जितिसकेकी छिन्। दुबईमा आगामी 30 डिसेम्बरमा एक्जिबिसन खेल हुँदैछ। सेरेनाले सातौं वरीयताकी लाटभियाकी जेलेना ओस्टापेन्को विरुद्ध मैदानमा उत्रदै टेनिस कोर्टमा पुनरागमन गर्ने जनाएको छ। सेरेना अहिले 22औं वरीयतामा छिन्, जसका कारण उनलाई अस्ट्रेलियन ओपनका लागि वाइल्ड कार्डको आवश्यकता पर्ने छैन। उक्त प्रतियोगितामा राफेल नादाल, मिलोस राओनिक र स्टेन वावरिन्का लगायतका खेलाडीले भाग लिनेछन्।
आमा बनेर 4 महिनापछि पुनः कोर्टमा फर्किन लागेकी अमेरिकन टेनिस स्टार सेरेना विलियम्सको यो प्रसङ्गसँगै यो सातालाई हामी स्पोर्ट्सका विभिन्न गतिविधिहरू टुङ्ग्याउने अवस्थामा आइपुगेका छौँ। आगामी साता पनि स्पोर्ट्सका विभिन्न गतिविधिहरू लिएर तपाईँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हाम्रो सम्पूर्ण स्पोर्ट्स युनिटसहित म प्रकाशलाई पनि बिदा दिनुहोस्। नमस्ते।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।